ए हजुर, दही चिउरा, केरा र आँप अनि चिनी हालेको कुरा सम्झिँदै आँखा चिम्लिनुहोस् अनि सम्झिनुहोस् अनि खाँदै गरेको धान दिवस असार 15 को सबैमा हार्दिक मङ्गलमय शुभकामना सम्पूर्ण विश्वभरिका नेपाली दाजुभाइ दिदीबहिनीहरू देश विदेशमा भए पनि। अनि कल्पना गर्नुहोस्, आज हामीहरू धान दिवस मनाउँदैछौँ। पहिला पहिला पनि यसरी नै असार 15 मनाइन्थ्यो। असार 15मा मल बिउहरू केही पनि किन्नु पर्दैन थियो, विदेशबाट ल्याउनु पर्दैन थियो। अहिले सबै किसानहरू मल पनि पाउँदैनन्, बिउ पनि पाउँदैनन्, स्थानीय चिजहरू पनि प्राप्त गर्दैनन्, तर पनि बिर्सेको छैनन् दही चिउरा खानलाई। आँखा चिम्लेर सम्झिनुहोस्, नभए पनि सबैजनाले दहीको कचौरा अनि आँप र केरा त्यसै गरेर चाहिँ नि चिनी र चिउरा राखेको आनन्दसँगले मनाउँ सबैजनाले। यो चाहिँ नि दही चिउराको हामी नेपालीहरूको एकता हो। तर त्यस्तै गरेर चाहिँ हेर्नुहोस् देशको स्थिति, एकातिर दही चिउराको कुरो छ भनेदेखि पासपोर्ट बोकेर लाइन लागेका विदेशमा हिँड्ने नेपालीहरू छन्। सबैको आमा दाजुभाइ दिदीबहिनीहरू र आफ्नै घरको मान्छेहरू पनि आज असार 15 मानेर पनि आँखामा चिसो बनाउँदै विदेश पठाउनु पर्ने बाध्यता छ र जानुपर्ने बाध्यता पनि छ। त्यस्तै गरेर हेर्नुहोस् यतातिर अर्को पार्टीहरू बामपन्थी एकता हुन खोज्दैछन्। पहिला पनि वाम मोर्चा भएको थियो, तर जम्मै जनतालाई थाहा छ, पहिला एकछिन मिल्ने कुर्सी भेट्टाएपछि आफू आफू नै फेरि छुट्ने। अनि नेपाली जनताले वर्षौँदेखि चाहिँ नि युगौँ युगौँ दशकौँदेखि आशा गरेर बसेको सबै पार्टीहरू आउँछ, कम्युनिस्ट, काङ्ग्रेस र राप्रपा आउँछ र सुख पाउँछ भनेको, तर देशको गति देखिहाल्नु भएको छ, जेनजी आन्दोलन देख्नु भएको छ। अब के गर्ने, हाम्रो त जिन्दगी नै बितिसकेको छ। आज करिब 70औँ दशकमा हिँड्न आँट्दा पनि सुख शान्ति र देशको उन्नति होला भन्ने आशा लागेको छ। तपाईँहरूलाई यो कुरा कस्तो लाग्छ? तर पनि नेपालीहरूले आफ्नो परम्परा बिर्सेको छैनन्। धन्यवाद। कस्तो लाग्छ तपाईँहरूले चाहिँ नि आफ्नो प्रतिक्रिया अवश्य केही न केही दिनुहोला र फलो सब्सक्राइब च्यानल गर्नुहुन्छ भन्ने आशा लागेको छ। र यति गरौँ, हामी नेपालीहरूलाई हरेक कुरा गर्नु खोज्यो, तर जहीँ तहीँ त्यस्तै छ। सोसल मिडियामा पनि हामी विभिन्न कुराहरू देख्छौँ, तर पनि हामी नेपालीहरूलाई राम्रै कुरा जनचेतनाले गर्दाखेरि पनि आशा आशा मात्र गरिन्छ, तर त्यो आशा पुरा हुन गाह्रो हुन्छ। धन्यवाद। तपाईँहरूकै भीम श्रेष्ठ। अवश्य पनि चाहिँ तपाईँहरूले प्रतिक्रिया दिनुहुन्छ भन्ने मलाई आशा छ। जसले हेर्नुहुन्छ कम्तीमा पनि छोटो चाहिँ नि आफ्नो विचार प्रकट गर्नुहोला है त। ल धन्यवाद। असार 15 को फेरि पनि शुभकामना है। धन्यवाद।